एकचोटि अब उहाँले मलाई विश्वास गरिसकेको छ, मैले उहाँलाई एउटा सानो कुरा झुटो बोलेँ भने त्यसपछिबाट विश्वास नै हुँदैन।
हो।
हामी नेपालीहरूको चाहिँ अब रोएर अब माफ गरिदिने यताउता भनेपछि फेरि विश्वास गरिन्छ नि, उनीहरूको त एकचोटि विश्वास टुटेपछि टुट्यो टुट्यो।
हो। गुमेपछि गुमे गुमे।
अब तिमी मलाई, म तिमीलाई कति माया गर्छु भन्ने कुरा तिमीले सोच्न पनि सक्दैनौ, तिमी मलाई सोध म तिमीलाई कति धेरै माया गर्छु भनेर। त्यस्तै राम्रो छ हजुरहरूको जोडीहरू राम्रो छ, यसरी नै प्रगति गर्दै जानु, हामी सपोर्ट गर्नेछौँ, धेरै धेरै माया भनिन्छ। अनि कुनै कुनै चाहिँ होइसिन्छ अलिकति नराम्रो अपशब्दहरू बोल्ने यताउता होइन। अब अनि कसैले चाहिँ अनि चाइनिजलाई फसायो, चाइनिजको पैसा खानलाई पैसा देखेर गएको यताउता भनिसिन्छ क्या। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति नराम्रो फिल हुन्छ मलाई एकदमै।
क्लियरिफाई गर्नु पर्यो भने।
उहाँ चाहिँ पहिला खास नेपाल घुम्न भनेर आइसकेको थियो, घुम्ने बस्ने नेपाललाई इन्जोय गर्ने त्यही त हो नि।
हजुर।
अनि पछि चाहिँ अनि नेपाल मन पर्न थालेपछि नेपालमा के गरौँ न त अलिकति एक्स्ट्रा टाइपको गरौँ भनेर चाहिँ अनि त्यहाँबाट स्टार्ट गरेको।
कति समय भयो
त्यस्तै 5-6 मन्थ जति भयो।
नेपालमा फर्किनु भएको छैन टिका दाइ?
हजुर, नेपाल आएको त भयो 2 वर्ष जति।
2 वर्ष जति।
हजुर, हाम्रो सँगै भएको 5 महिना जति भयो।
तपाईँहरूको सँगै भएको 5 महिना जति भयो।
हजुर
अनि यो एक्स्ट्रा भिडियोहरू बनाउनुहुन्छ स्पेसल्ली तपाईँले टिकटकको लागि। नेपालमा त अहिले दर्शकहरूले हेर्ने भने कि अधिकांश मान्छेले युज गर्ने भनेको एप नै टिकटक नै हो, यो प्लेटफर्म नै टिकटक छ।
हजुर हजुर,
तपाईँले चाइनिज कुनै त्यस्तो एप पनि युज गर्नुहुन्छ कि त्यहाँ चाइनाका दर्शकहरूलाई पनि दिनुहुन्छ तपाईँहरूले?
हामीले युज गर्छौँ।
कुनै एप युज गर्नुहुन्छ चाइनाको?
एउटा ख्वाइसो भन्ने, अनि तोइङ भन्छ टिकटकलाई, तोइङ भन्ने।
भन्नाले टिकटक पनि चाइनामा पनि चल्ने, अटोमेटिक चल्ने नै भइहाल्यो।
हजुर
त्यो सँगै अर्को कुनै एप पनि युज गर्नुहुन्छ।
हजुर,
अनि यो प्लेटफर्मबाट इन्कमको थ्रु यो नै हो अथवा कुनै विकल्पहरू छन् तपाईँहरूसँग?
नै नै योबाट टिकटकबाट त केही पनि हुँदैन, इन्कम हुँदैन।
किन?
चाइनाकोबाट चाहिँ हुन्छ इन्कम है, नेपालकोबाट चाहिँ छैन अझैसम्म, किनकि यो इन्कम हुने भनेको गिफ्टहरूबाट हो नि त।
हजुर हजुर। किन?
अनि हाम्रोमा चाहिँ त्यस्तो गिफ्टहरू त्यति छैन, हामीले त्यति गिफ्ट पनि माग्दैनौँ।
छैन।
र त्यही अब कुनै कुनै साथीहरूलाई चाहिँ एकदमै मन पर्यो भने अब हानिसिन्छ आएर है। अब त्यही टिकटकलाई चाहिँ हामीले अब यसबाट पैसै कमाउनुपर्छ भनेर युज गरेको त होइन, त्यही भएर खासै इन्ट्रेस्ट पनि लाग्दैन त्यहाँबाट अब गिफ्ट कमाउनुपर्छ यताउता भनेर।
यो अलिकति पब्लिकले हेर्न चाहिरहेको कुरा चाहिँ तपाईँहरूले दिइरहनु भएको छ। तपाईँहरू चाहिँ स्पेसल्ली पैसा झार्नुपर्छ नै, पैसा आउनु कमाउनु नै पर्छ भन्ने मोडमा चाहिँ हुनुहुन्न अहिले।
हजुर, छैनौँ, त्यो चाहिँ छैन। मान्छेहरूले केही सिकोस् होइन, चाइनिज खानेकुराहरू बनाउन सिकोस् नेपालमा होइन, अलिकति एक्स्ट्रा सिकोस् भनेर चाहिँ हामीले त्यहाँनिर लाइभ बसेर रेसिपीहरू पनि भनिरहेको छौँ होइन, उहाँहरूलाई सिकाइरहेको हुन्छौँ।
हजुर।
त्यो नै हो हाम्रो उद्देश्य भनेको चाहिँ।
होइन, टिका दाइले त नेपाललाई साह्रै माया गर्नुहुन्छ अरे, उहाँले नेपाली कुन कुन शब्दहरू अथवा के के बोल्न सक्नुहुन्छ टिका दाइले चाहिँ? तपाईँबाट सोधेँ मैले।
उहाँले चाहिँ अब खाना खायो, के छ, भोक लाग्यो, पिरो छ, मासु, त्यस्तै भन्न भन्न आउँछ।
सन्चै हुनुहुन्छ
सन्चै होइसिन्छ भन्न आउँछ, त्यति नै हो।
टिका दाइ? सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै छ, सन्चै।
सन्चै हुनुहुन्छ। खाना खानुभयो?
नि छुफाल म
我不，我能听懂，但是我不知道。
बुझ्छु रे भन्न फर्काउन आएन रे।
ए यो भाषामा चाहिँ तपाईँ त स्पेसल्ली चाइनिज भाषा पनि बोल्नुहुन्छ।
हजुर
यो हामीलाई चाहिँ कता मुखमा गुनगुनाए जस्तो मात्रै लाग्छ।
हजुर,
तपाईँले सिक्ने बेला कसरी सिक्नुभयो यो आइडिया चाहिँ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् त।
अब फर्स्टमा चाहिँ मैले सिक्दाखेरि युट्युब हेरेर सिकेको है, बेसिक जति चाहिँ अब युट्युबमा पनि सिक्न सकिन्छ यदि इन्ट्रेस्ट छ भने।
हजुर।
अनि त्यसपछिबाट चाहिँ अब युट्युबले मात्रै नपुगेर क्लासै लिन्छु, प्र्याक्टिकल पनि हुन पर्यो नि त होइन। अनि त्यो भएर चाहिँ अनि क्लास लिइरहेको छु, अहिले पनि लिइरहेको छु टियुबाट चाहिँ लिइरहेको छु।
भन्नाले चाइनिज ल्याङ्ग्वेजमा चाहिँ पर्फेक्ट हुनुहुन्छ अहिले लगभग?
जे होस् होइन, पर्फेक्ट भन्दा पनि चाइनिज ल्याङ्ग्वेज त धेरै हुन्छ, पर्फेक्ट हुन त अझै टाइम लाग्छ।
ए नै भन्नाले चाइना यत्रो ठुलो कन्ट्रीमा अब जस्तो हाम्रो पनि नेपालमा पनि ठाउँ ठाउँ अनुसार पनि त नेपाली बोल्ने भए पनि त फरक फरक छ नि त, त्यो होला।
हजुर हजुर हजुर,
तर आफूलाई काम लाग्ने जति
काम लाग्ने चाहिँ मजाले आउँछ उहाँहरू, चाइना गएर चाहिँ हराउँदिनँ त्यति चाहिँ आउँछ।
चाइना जान पाउनु भएको छैन, जाने मुडमा हुनुहुन्छ कि नै?
होइन, गएको छु, म गएको छु।
ए कहाँसम्म पुग्नुभयो?
म यता के भन्छ अरे साङ्घाई।
ए सङ्घाईसम्म पुगेर आउनुभयो।
हजुर हजुर, राम्रो छ।
कस्तो लाग्यो चाइना? त्यसो भए रियल जोडी चाहिँ जोड्न पऱ्यो भने जान तयार हुनुहुन्छ?
अब रियल जोडी जोड्न पऱ्यो भन्दा पनि अहिले त त्यस्तो केही पनि सोचेको छैन।
यदि आइपऱ्यो भने भन्न खोजेको मैले चाहिँ।
आइपऱ्यो भन्दा पनि अब चाइना जानलाई जोडी नै पर्दैन नि, आफै जान सकिहालिन्छ नि होइन र?
अनि चाइनिज गीतहरू पनि तपाईँले गाउनुहुन्छ।
हजुर,
अनि यो चाइनिज गीतहरू त अधिकांश हामीले पनि कता कता सुन्दाखेरि चाइनिज हुन् या होइनन् यो लेडिज जेन्ट्सकै नै बढी मिक्स भयो जस्तो गीतहरू पनि सुन्न पाउँछौँ हामीले।
हजुर।
त्यस्तो दुवैजनाले सँगै त्यस्तो लेडिज जेन्ट्स मिक्स भएको नै कुनै गीत गाइदिनु सक्नुहुन्छ तपाईँहरूले?
सकिन्छ। 我们唱歌，一起唱歌。
हुन्छ हुन्छ
हुन्छ? ओके।
唱什么歌？你问，你问我爱可以吗？
啊啊！
可以。
你问我爱你有多深，
我爱你有几分？
我的情也真，我的爱也真，
月亮代表我的心。
深深的一个吻。
已经打动我的心，深深的一段情，叫我思念到如今。
哇！
你问我爱你有多深，我爱你有几分？Thank you.
अनि यसलाई नेपालीमा सर्टकटमा बुझाइदिनु पर्यो भने तपाईँले जुन गाएको
हजुर। अब म यसमा चाहिँ अब खास मायाको लभ सङ हो होइन। अब तिमी मलाई, म तिमीलाई कति माया गर्छु भन्ने कुरा तिमीले सोच्न पनि सक्दैनौ। तिमी मलाई सोध म तिमीलाई कति धेरै माया गर्छु भनेर त्यस्तै टाइपको हो लभ सङ।
भनेर लभ सङ नै भन्नु।
他的中国歌唱的比很多中国人好。
लभ सङ। मैले चाहिँ चाइनिज गीत गाएको, उता चाइनाको मान्छेले भन्दा नि राम्रो गाउँछु रे।
认识他以前我唱歌，然后दामी छ。
राम्रो छ, दामी छ, ओके दामी छ।
认识他以前我唱歌，认识他以后我不唱歌，因为他唱的非常好。
मलाई चिन्नुभन्दा अगाडि चाहिँ टिकाले पनि गीत गाइसिन्थ्यो रे, अनि मलाई चिनिसकेपछि चाहिँ गाउन छोडिसक्यो अरे, किनकि लाज लाग्यो अरे कि मेरो अगाडि गाउनलाई।
很多中国人喜欢看他的直播，听他唱歌的。
धेरै चाइनिजहरूले चाहिँ म लाइभ बसेको हेर्न मन पराइसिन्छ, अनि मैले गीत गाएको सुन्न मन पराइसिन्छ, किनकि चाइनाको लाइभमा पनि म टिकाले जस्तै यहाँ नेपालमा लाइभ बसे जस्तै गरेर म चाइनाको एपमा पनि लाइभ बस्छु, अनि त्यहाँनिर धेरैजना होइसिन्छ मेरो चाइनामा।
ए भन्नाले चाइनिज भाषामा नै लाइभ बस्नुहुन्छ।
हजुर।
धेरैले चाहिँ अधिकांशले तपाईँहरूलाई चाहिँ प्रतिक्रिया राम्रै दिनुहुन्छ भन्न खोज्नु भएको।
हजुर, धेरै राम्रो दिसिन्छ।
अनि टिका दाईको चस्मा कहाँबाट आएको? चाइनिज चस्मा जस्तो देखिन्छ त।
चाइना चाइना
चाइना। कति रुपियाँको हो?
अलिअलि
अलिअलि अलिअलि।
अलिअलि।
Okay good. अनि टिका दाईसँग तपाईँ सँगै हुनुहुन्छ, एभ्री टाइम सँगै नै हुनुहुन्छ।
हजुर।
यो हुन्छ नि जस्तो कि टिका दाईले नेपाली सिक्ने चासो कतिको राख्नुहुन्छ?
एकदम चासो लाग्छ, तर अहिले उहाँलाई टाइम म्यानेज गर्ने गाह्रो भइरहेको छ, त्यही पनि टाइम टाइममा क्लासहरू लिइराख्छिन्छ, नेपाली क्लास।
अब सिक्नलाई चाइनिज भाषा त हामीले कहिले सिकाउँला र भन्ने अधिकांशको सोच हुन्छ नि।
हजुर।
इङ्ग्लिस त मजासँग सिकिन्छ, चाइनिज त के सिकिन्थ्यो र भन्ने मान्छे हुन्छ नि।
हजुर।
अब उहाँले पनि नेपाली सिक्न त्यति गाह्रो छ भन्नुहुन्छ के भन्नुहुन्छ?
हजुर। गाह्रो त धेरै गाह्रो छ नेपाली ल्याङ्ग्वेज सिक्न भन्निसिन्छ।
अब किनभने मान्छेले विश्वमै सिक्न नेपाली भाषा सिक्न साह्रै गाह्रो हुन्छ भनेर धेरैले भनेको पनि सुनेका छौँ होइन।
हजुर। हजुर, उहाँलाई नि गाह्रै छ नेपाली ल्याङ्ग्वेज भनिसिन्छ।
ए उहाँले पनि त्यही भन्नुहुन्छ।
हजुर।
अनि इत्यादि कुरा भइराख्दा अब चाइनिज एपहरू पनि युज गर्नुहुन्छ। अब सँगै चाइना जाने अथवा चाइनामा नै पुगेर तपाईँहरूले त्यहाँ पुगेर त्यहाँको चालचलन भाषा त सिकिहाल्नुभयो, वेशभूषा हरेक कुरा त्यहाँको कम्युनिटीसँग घुलमिल हुने सोच बनाउनु भएको छ कि छैन?
हजुर। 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 होइन, सोच त अब ठिकै हो अब।
अब उहाँलाई नेपाल राम्रो लाग्यो, तपाईँले चाइना पनि त भिजिट गर्नु पर्यो।
हजुर, मलाई चाइना पनि मनपर्छ, राम्रो छ भनेर चाहिँ एकदमै काममा चाहिँ एकदमै फोकस गर्ने, त्यहाँको चाहिँ एकदमै मलाई मन परेको चिज भनेको कामलाई चाहिँ एकदमै प्रायोरिटी दिने।
म त्यही कुरामा आउँदै थिएँ, तपाईँले नै भनिहाल्नुभयो।
हजुर।
चाइनिजहरूले काममा यति फोकस हुन्छ कि उनीहरूलाई काम भएपछि नेपाली जस्तो काम भए पनि सर चार राउन्ड लगाएर कतै घुमेर आएर बस्ने चाइनिजहरूको बानी हुँदैन।
अँ। अँ।
टिका दाईमा के फरक देख्नुभयो अथवा अन्य चाइनिजहरू पनि तपाईँले त अहिले थुप्रैसँग कुरा पनि गर्नुहुन्छ होला, प्रायः जसो चाइनिजहरूसँग काम गर्न साह्रै गाह्रो हुन्छ।
हजुर। हजुर। हजुर।
गाह्रो त अब गाह्रो नै हुन्छ। अब चाइनिजहरूलाई चाहिँ एकदमै काममा फोकस गरेको मनपर्छ। काम उहाँहरूको नम्बर वानमा भनेको काम हो होइन। अनि अब हामी नेपालीहरूको त अब भोक लाग्यो भनेपछि नि ए एकछिनमा गरौँला काम है, अल्छी लागिरहेछ, यता टाउको दुखेछ भनेर टारिन्छ नि। उहाँहरूको चाहिँ यति टाइममा आज यति बेला गर्नु छ भने चाहिँ त्यो गर्नै पर्छ, जतिसुकै बिरामी होस् जतिसुकै अरू काम होस् त्यो कामलाई चाहिँ गरी छोड्नुपर्छ के।
खाने टाइम फिक्स, कामको टाइम फिक्स
खाने बरु खाना बिहान बरु खाइसिन्न, तर त्यो काम चाहिँ सक्नै पर्छ।
सक्नै पर्छ।
हामीलाई चाहिँ खाना चाहिहाल्यो, खाना बरु छोडिन्न, काम बरु एकछिनमा गर्ने हो।
खाना गरौँला होइन, तर चाइनिजहरूले चाहिँ काम पहिला फर्स्ट प्रायोरिटी, अनि त्यसपछि गएर अरू काम त पछाडि होइन।
त्यस्तै हो। अँ अँ हजुर हजुर
टिका दाईसँग तपाईँले भेट गरिसकेपछि चाइनिज कल्चरहरू, चाइनिज बानी व्यवहारका त कुरा गरिहाल्नुभयो, चाइनाको त्यस्तो के चिज फरक लाग्यो?
हजुर
अब डेभलपको हिसाबले त हेर्ने हो भने त कति फरक कति फरक भइसक्यो होइन। चाइना हामीसँग त कम्पेयर गर्ने ठाउँ नै छैन।
हजुर हजुर
फरक चाहिँ चाइनिजहरूमा हुने फरक र त्यहाँको बारेमा पनि त धेरै बुझ्नुभयो होला होइन, यो लामो सङ्गतले के बुझ्नुभयो चाइनाको बारेमा?
हजुर हजुर। चाइनाको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ झुटो बोल्ने मान्छे मन पर्दैन एकदमै।
एक
झुटो बोले एकचोटि अब उहाँले मलाई विश्वास गरिसकेको छ, मैले उहाँलाई एउटा सानो कुरा झुटो बोलेँ भने त्यसपछिबाट विश्वास नै हुँदैन।
हो
हामी नेपालीहरूको चाहिँ अब रोएर अब माफ गरिदिने यताउता भनेपछि फेरि विश्वास गरिन्छ नि, उनीहरूको त एकचोटि विश्वास टुटेपछि टुट्यो टुट्यो।
हो, गुमेपछि गुमे गुमे।
त्यो चाहिँ एकदमै त्यो बुझेँ मैले, चाइनिजहरू र नेपालीमा चाहिँ यतिको डिफ्रेन्स छ। उनीहरू त जति नै रोए पनि कराए पनि एकचोटि विश्वास टुटेपछि टुट्यो टुट्यो।
चाइनिजहरूको बानी हामीले यता कता कतै पनि हामीले सङ्गत गर्दाखेरि प्रायः जसो मान्छेहरूसँग धेरै बोल्ने हुन्छ नि, नेपाली जस्तो गफै लाएर बस्ने, चिया गफ तानेर के अरे चिया तानेर गफ दिएर बस्ने चाइनिजहरूको बानी हुँदैन जस्तो लाग्छ मेरो विचारमा।
हजुर हजुर
भन्नाले आफ्नै साथी सर्कलमा पनि त्यति धेरै कुरा गरेको मैले देखेको छैन, मैले जति चाइनिजहरूलाई भेटेको छु त्यस्तो हुँदो रहेछ।
हजुर हजुर।
मैले बुझ्न खोजेको मेरो पर्सनल
हुन्छ, उहाँहरूलाई त त्यही बिजनेसको कुरा मात्र छ भने अब साथीभाइसँग बिजनेस छ, पैसा कमाउने काम छ, केही छ भने मात्र कुरा गर्ने हो, नत्र अब त्यो फजुलमा ए सन्चै छ, खाना खायो, के छ, आइज न यता घुम्न जाऊँ, त्यस्तो टाइपको छैन।
फजुलमा।
उनीहरूको चाहिँ कामको मात्र कुरा हुन्छ जेसँग पनि।
अब टिका दाइले तपाईँले नै भनिदिनुहोस्, अब मैले भने त खासै नबुझ्नु होला। तपाईँले भन्नुभयो रियल जोडीमा हामीले केही सोचेकै छैनौँ भनेर भन्नुभएको छ। मेरो एक क्वेसन उता गरिदिनुहोस् त, रियल जोडीको बारेमा चाहिँ के अरे टिका दाइले के भन्नुहुन्छ,
现在我们不是真的一起的这个男朋友女朋友一样的。
तपाईँलाई कस्तो लाग्छ?
如 果你想怎么样了？你喜欢我们在一起。
比如白，比如白，
टिकाको चाहिँ म भाइ।
बाई by.
拜拜拜。
त्यस्तो सोचेको छैन, मेरो भाइ हो भनिन्छ।
ए त्यसो सोध्नु भएको छैन अरू।
हजुर
ओके। अनि जस्तो कि तपाईँले नेपाली भ्युवरहरू, नेपाली अडियन्सहरूले पनि तपाईँहरूले गरिरहेको कर्महरू त सायदै म नै त स्वयं कन्फ्युज थिएँ भने धेरै पनि कन्फ्युज हुनुहुन्थ्यो, यो त क्लियरिफाई गरिदिनु नै भयो।
हजुर हजुर।
नेपालीहरूलाई पस्केका तपाईँले कन्टेन्टहरू, नेपालीलाई दिएका तपाईँले बनाएका हरेक तपाईँहरूको एक्टिभिटिजहरू कस्तो प्रतिक्रिया आउँछ र ती प्रतिक्रियाहरूलाई तपाईँहरूले कसरी सामना गरिरहनु भएको छ?
अब धेरै जसोले चाहिँ राम्रै भनिसिन्छ, राम्रो छ हजुरहरूको जोडीहरू राम्रो छ, यसरी नै प्रगति गर्दै जानु, हामी सपोर्ट गर्नेछौँ, धेरै धेरै माया भनिसिन्छ। अनि कुनै कुनै चाहिँ होइसिन्छ अलिकति नराम्रो अपशब्दहरू बोल्ने यताउता होइन। अब मलाई बाहुन भएर भैँसीको खुट्टा खायो, हेर बाहुनको नाक काट्यो यताउता भन्ने होइन, गाली गरिसिन्छ, ना बाहुनको त नाकै काट्यो यसले त भनेर एकदमै गाली गरिसिन्छ।
पुरै सकियो। सही।
अनि कसैले चाहिँ अनि चाइनिजलाई फसायो, चाइनिजको पैसा खानलाई पैसा देखेर गएको यताउता भनिसिन्छ क्या। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति नराम्रो फिल हुन्छ मलाई एकदमै, कस्तो किन त्यस्तो सोचिसकेको होला होइन।
क्लियरिफाई गर्नु पऱ्यो भने
काम गर्दाखेरि पनि फसाएर एउटा केटा र केटीसँगै काम गर्दैमा त्यो उसले उसलाई फसाएको पैसाको लागि गएको त हुन्न नि, सबैजना पैसाकै लागि हो काम गर्ने त, पैसा दिँदैन भने त कसले काम गर्छ र होइन, कसले मेहनत गर्छ र? हो पैसाकै लागि हो काम गर्ने भनेको। तर यो होइन कि मैले फसाएर उसको पैसा देखेर चाहिँ आएको, त्यस्तो त्यो बुढाबुढी टाइपको त्यो कपाल टाइपको चाहिँ त्यस्तो नराम्रो नसोचिदिन्छु है।
त्यही नै भन्न चाहनुहुन्छ, प्रतिक्रिया पनि त्यस्तै टाइपको दिनुहुन्छ।
हजुर त्यही नै हो, त्यस्तै टाइपको आउँछ अनि नराम्रो लाग्छ मलाई।
अब हुन पनि हो, अब चितवनको मान्छे तपाईँ एउटा नेपाली कल्चरबाटै हेर्ने हो भने तपाईँले भनि नै हाल्नुभयो बाहुनको छोरी।
हजुर
अब चाइनिजहरूले त सायदै उहाँसँग भएर तपाईँले कति के के गर्नुभयो त्यो मैले भन्न चाहेन, तर मैले देखेको चाइनिजहरूले बिराला खान्छ, कुकुर खान्छ, अब किरा फट्याङ्ग्रादेखि लिएर धेरै खाँदा मैले स्वयं आँखाले पनि मैले पनि देखेको छु।
हजुर हजुर हजुर
उहाँमाथि तपाईँहरूको त्यस्तो हुन्छ नि, तपाईँले अब जस्तो पोर्क जन्मजात त खानुभएको थिएन होला, यहाँ आएर खानुभएको छ होला, के के खानुभयो उहाँसँग?
हजुर खाएको छैन। हजुर उहाँसँग चाहिँ आएर मैले अब खाना त मैले बफहरू पहिले खान्थेँ, उहाँलाई चिन्नुभन्दा अगाडि नै खान्थेँ, किनकि मेरो साथी लुकी छिपी खान्थेँ।
के के सिक्नुभयो? लुकी छिपी त खानुहुन्थ्यो नि
अब नै घरमा लिएर त खाँदैन, मेरो फ्यामिलीले खाइसिन्न।
कि घरमा लिएर खानुहुन्थ्यो? त्यही त म त्यही भन्दै
अनि अस्ति त्यो भैँसीको खुट्टा खाँदाखेरि मम्मीले चाहिँ यो खुट्टा त नखाएको भए हुन्थ्यो भनेर भनिसकेको थियो अरे। अनि अलिकति रिसाइसकेको पनि थियो अरे यस्तो भैँसी खायो भनेर। जे होस् फ्यामिलीलाई थाहा थिएन मैले बफ खान्छ भनेर।
टिका दाइसँग भएर के के खानुभयो?
टिकासँग भएर चाहिँ अस्ति एकचोटि मैले पोर्क टेस्ट गरेँ, च्वाचेको मासु। च्वाचेको मासु चाहिँ मैले टेस्ट गरेँ एकचोटि। त्योभन्दा अगाडि चाहिँ मैले खाएको थिइनँ च्वाचे, फर्स्ट टाइम खाएको।
फर्स्ट टाइम खानुभयो?
बफ चाहिँ खाइरहेको थिएँ किनकि
ए कस्तो हुँदो रहेछ स्वाद हामीलाई पनि भनिदिनुहोस्।
त्यो चाहिँ मिठै हुँदो रहेछ, मिठै हुँदो रहेछ।
हो
चाइनिज टाइपले बनाएको थियो मासु।
ए फेरि अधिकांश चाइनिज टाइपले बनाउने भयो भने त हामी जस्तो नेपाल जस्तो चिल्लो पिरो हुन्छ नि, मसला धेरै हाल्ने त चाइनिजहरू त हुँदैन होइन, त्यसमा चाहिँ त्यो मिठो हुँदो रहेछ त फेरि त्यत्तिकै पनि।
हुँदैन हजुर, मिठो हुन्छ। सुरुमा खाँदाखेरि चाहिँ अब मैले फर्स्ट टाइम चाइनिज खाना टेस्ट गर्दाखेरि चाहिँ कस्तो नमिठो, कस्तो त्यो काँचो काँचो टाइपको होइन, अनि कस्तो त्यो वाक वाक आउला जस्तो भएको थियो सुरुमा खाँदाखेरि।
त्यही त फोहोर फोहोर टाइपको के अलिकति आफूलाई काँचो काँचो टाइपको हो।
पछि खाँदै गर्दाखेरि त त्यो जस्तो मिठो कुनै पनि नलाग्ने फेरि।
अहिले बानी पर्नुभयो।
अहिले बानी पऱ्यो।